Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी प्युठान जिल्लाको ऐतिहासिक पूजा असारे पुर्णिमामा यहाँ ढाडामा पूजा गर्छन्। ढाडामा पूजा गर्छन् नि भाले लगाएर हामी जान लाग्यौँ। ए खित्या छोरी पाँच दाम देखाउ रे। ए लु भरे 500। यहाँ चाहिँ भालेको मालिक नि भाले मालिक लातो भाले बोक्दाखेरि मेरो काम चाहिँ यसलाई बोक्नु भयो। ल आइज आइज भयो कि। ए हे हे ल हामी चाहिँ जान पूजा गर्न। ल हेलो गाइज भन भन, हेलो गाइज भन, हेलो गाइज भन के भनिस्। Welcome back to my new vlog भन भनिस् भन के। ल एउटा गीत आएको छ। नमस्कार नमस्कार। यो चाहिँ हाम्रो दाजुभाइ बहादुरहरूको घर। ए अझै आउँदैछन् पछाडि तिनजना। इस यहाँ चाहिँ कमलको साकेश नि। नमस्ते हजुर।
गएँ मैले ढिलो भएको।
इस हिँड्छ दुधको मालिक। कति दिन्छ दुध? यति हो साँझ नि। ए ठिकै जाम हामी चाहिँ जानु। तपाईँ जानु न। ल ल के ल अलि बेर कराउँदाखेरि फर्केर हामी चाहिँ अब खेतै खेत ढाडातिर लाग्ला हौँ। किन्नु ल ल ए बल्ल त्यही ढाडाको नेपालीहरूको बस्ती छ त्यहाँ। यी नानी जान नि नयाँ कुर्ता लगाएर नुहाएर मकै बारी बारी ए गिदा के उठ् ल त्यही त्यो गिदा टुटु टुटु ल। ए हामी चाहिँ जाँदैछौँ, मान्छेहरू पनि आउँदैछन्। अब त्यहाँ कस्तो हुन्छ भने यति धेरै मान्छे आज लगभग 1000-1200 मान्छे हुन्छन्। म त सधैँ 9 बजी उठ्ने मान्छे आज चाँडै उठेर भएन कि उठेर पनि पूजा गर्न लाग्छु। ए पूजा गर्ने ठाउँ हेर्न जान लाग्छु। हाम्रो चाहिँ यसपालि पूजा त्यस्तो केही छैन, हेर्दै जाउँ। यहाँ चाहिँ प्युठानको यो नगरपालिका 2-3 तिर जति धेरै फाँटमा जसको जति धेरै खेतहरू छ, जसले बाली नाली गर्छ त्यो सबैले पूजा गर्ने दिन आज चाहिँ। किनभने पहिले पहिले यहाँ गोरुहरू जोत्दा जोत्दै कोही रगत वाकेर मर्ने, कोही बस्ने, कोही काम्ने गर्थ्यो अरे गोरुहरू। अनि त्यो ढाडाको देवतालाई सम्झेर, झाँक्रीलाई सम्झेर पूजा गर्ने। अघि नक्रा लोट्यो नि थाहा बोलास् त्यहाँबाट ए नहल्ले के उ गर्ने पनि चाहिँ सन्चो हुन्थ्यो अरे। त्यही भएर सधैँ उ गर्छन् र हामी त्यही कुरा जान लाग्यौँ। इस अहिले अप्ठ्यारो बाटोमा छौँ हामी, खेतको बाटो। ए हामी चाहिँ अहिले सिर्सी खोलाको तल आइपुग्यौँ। दाईहरू चाहिँ पारी पुग्नुभयो। धेरै मान्छेहरू गइरहन्, कोही फर्किरहन्। हामी पनि खेतको बाटो जाँदैछौँ।
मेरो मम्मी त यहाँबाट जानुभयो।
कहाँबाट?
यहाँबाट।
तेरो मम्मी अमेरिका जाने हो कि त्यही भएर त्यहाँबाट अमेरिका गएर मस्तै पैसा कमाउने हो कि। ल ल हेर चप्पल। ल फाइनल चाहिँ हामी खोलामा आइपुग्यौँ। यति धेरै मान्छेहरू आउनु जाने गरिरहनु भएको छ।
ए पानी पानी पानी
बेच्छन्। यस यहाँ चाहिँ मान्छेहरू चाहिँ पूजा गरेर फर्किसकेको चाहिँ।
यस्तरी दाइ नमस्ते, आउनुभयो पूजा गरेर? ल र पर फुटेर नमस्ते, नमस्कार नमस्कार दाइ नमस्ते, आउनुभयो पूजा गरेर? मान्छेहरू त यो त आइसक्यो चाहिँ आइन्छ कहाँ आएछ लक्ष्मण छोरो?
लाबिस के हो?
अख के हो लडाइँ र?
अनि के त्यो लाबिस हो? के हो लाबिस? यो त झन्नै लटेन, त्यो लाबिस झन्नै लटेन।
इस यो चाहिँ पूजा गरेर आएको काले कत्रो भाले यसको देखा त। यो फेरि को त यो मोटे कसको छोरो त?
ओ लाबिस के हो?
कसको? यो चाहिँ ऱ्याबिस हो, ऱ्याबिट त्यो बिरालो के अरे ऊ मुसो,
धोयो धोयो के?
त्यो धुनलाई बनाएको कि। अब चाहिँ यहाँ धेरैजना फर्किसक्नु भयो।
बाबा आउनु भयो?
अख अहिले आफ्नो बोहीलाई देखेर बाबा भने, तेरो बाबा हो?
मेरो बाबा, त्यो मेरो बाबा।
कसले भन्थ्यो?
बाबा बाबा आउनु भयो?
ल जा बाबा, बाबा यस्तो घर फर्के जा,
म पनि जान लाग्छु। ल बाबा।
बाबा यस्तो घर फर्के कि।
बाबा म अहिले आउँछु।
एक बिदाबारी माग्दै आस
के रहेछ यहाँ? बासी ड्रामा छ।
के?
अनि के केला।
मान्छेहरू चाहिँ पूजा गरेर फर्किरहन्, यिनीहरू पनि पूजा गरेर फर्किरहन्। यसले झन् धोक्रामा ल्याएछ। ए बा, हामी चाहिँ अब अलमोस्ट आइपुग्न लागेका छौँ त्यो मन्दिरनिर। मन्दिर पनि होइन, कस्तो भने
अनि के मन्दिरमा यहाँ पानी छ यता बडो।
त्यो त्यहाँ बगरमा पूजा गर्ने ढाडा देउताको भनेर चाहिँ त्यो यस्तो तोकेर मन्दिर छैन।
हाल्नु पानी, हाल्नु। यहाँ पानी छ यता बडो। हाल्नु त्यो पानी। यहाँ पानी।
यस्तो बगरमा बसेर पूजा गर्छन् सबले, जत्न बसेर पूजा गरे नि हुन्छ। त्यही हो, राम्रो मनले स्वच्छ तरिकाले पूजा गर्नु पर्यो भन्दै म चाहिँ जुत्ता भिजाएँ हिलामा।
बाबा
यिनीहरू पनि लिएर आएन बाइकमा, एउटा बाँस गाडेर च्याट्ट यहाँ गइरहन्। यहाँ जति धेरैले यो चाहिँ एकदम ऐतिहासिक जस्तो हो के यहाँको लागि चाहिँ प्युठानवासी, मतलब प्युठानको मेन ए
ए यहाँबाट जाउँ, यहाँबाट यहाँ
जाल खेल्न मजा पर्ने रहेछ नि आज।
यहाँ पनि पानी आयो।
यो चाहिँ ऐतिहासिक, जति धेरैले यहाँ खेतीपाती गर्छन् नि, यो देखिरहेको आँखाले निहालिरहेको फाँटभरि यहाँ जति खेती गर्ने बस्ने जसो लालाबाला पाल्छ नि पशुको
आउनु, यहाँ पानी आयो।
पानी कहाँबाट भरेर लैजानु र मामा?
घरपालुवा जन्तुहरू, त्यो सबैले
पानी कहाँबाट भरेर लैजाऊ भनी रहेछ।
सबैले पूजा गर्ने चाहिँ माथि छ क्या करसरमा पूजा गर्ने चाहिँ त्यही ढाडा हो।
पानी हो बाबामा, पानी पानी जाने हो यहाँ त।
सबले पूजा गर्छन्, सबले भाले ल्याएर आउँछन्। यहाँ चाहिँ त्यो घाँटीमा विक्रमको छोरो र विक्रमको स्वास्नी हो कि होइन?
कति चाँडो आउनुभयो चाहे फुपै।
यी चाहिँ मेरो च्यानल सब्सक्राइब हान्ने गाइजहरू हुन्। कति कतिलाई भाले आयो, मोटे आयो, रम्दी कोट्या नाति। मान्छे त कति छन् कति छन् बगरभरि। मान्छेहरू चाहिँ यति धेरै छन्, जुरीसम्म छन्। पूजा गर्नेहरूको लाइन छ आज प्युठानको धाइरचोरमा। यहाँ जसको खेत छ, जति टाढा टाढाबाट छ सबै आउँछन्। यो चाहिँ एकदम ठुलो असारे पुर्णिमामा चाहिँ एकदम ठुलो ऐतिहासिकै पूर्णिमा हुन्छ।
हाल्नु त हाल्नु
सबैले भाले पूजा गर्छन् आएर। त्यहाँ यो ढाडाका झाँक्रीलाई केलाई पूजा गर्ने भन्छन्।
हाल्नु यहाँ हाल्नु
गुरुङली कहाँबाट गुरुङली फेरि
हाल्नु के यो चुला
रातो माटा? ए भगवान्, क्या यत्न।
हाल्नुले खुब लाग्दैछ।
ओहो, हाम्रो जिउडो आएछ नि त।
अब यो पनि आयो। अनि यो पनि आयो। अनि
ए बुले बुढो ठुलो आउनुभयो किन चप्पल छोडाएर नि त फेरि एउटा बी झन् लोटिन। ल
अनि के चप्पल आएर बाजेले चुजा ब्याग दियो।
के हो रे भन् त, यता हेर त।
हानु हानु बहिनीको बाबा।
कहाँ? बहिनीको बाबा को खै कहाँ हो र?
टिके बा
यो मान्छेहरू चाहिँ पूजा गरेर फर्किरहन् कति धेरै चाहिँ। ओ नमस्कार नमस्कार। खोइ त्यो जमुना गङ्गाले मात्रै लिनुभयो। यिनीहरू पनि आएन पूजा गर्न। ए छाता बोकेर आएको दुई छाता। हामी चाहिँ अब पूजा गर्ने मन्दिरमा आउनु लाग्यौँ। म चाहिँ तालिममा छु। यी 20 किलोको झोला बोकेर हिँड्ने हो कि।
खै
यी के तँ के हो त? तँ के हो त? त झोला त आएको
यहाँ छैन
तँ के त होस् गरेर झोला।
छैन।
ए मान्छे चाहिँ बगरभरि छन्। खोलो आए पनि यो क्वाडी बिजुवारमा सबै घर मासु पाक्छ, भालेको, लोकल भालेको।
डाक्टर हानु बाबा बाबा जोजल
डोजर होइन क्रेन हो।
के भन्नु
कसले टिप्पर त टिप्पर।
के भन्नु हानु त्यो के हो र?
यहाँ चाहिँ मान्छेहरू कति छन् पूजा गर्नेहरू।
त्यो के हो र बाबा? त्यो के हो र?
ऊ माथि गयो नि हुन्छ। ल हामी फाइनली मन्दिर साइड पूजा गर्ने ठाउँतिर आइसक्यौँ।
मेरो मामु
अब चाहिँ ओहो सोल्टी नमस्कार। एखे भाले आएको। ल हामी चाहिँ फाइनली यसरी काटेर फाल्छन् यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो पूजा चल्छ। रामिनीमा तिन भाले फटेर गएर फालेका सबले पूजा गर्दै फाल्दै गर्छन् यहाँ चाहिँ। ल फाइनली हामी मन्दिरमा आइपुग्यौँ। माथि जाने ए मान्छेहरू चाहिँ यस्तो ए यति धेरै यत्रो ढुङ्गो बनाएर पो त पूजा गर्ने त यस्तो राम्रो बनाएर पूजा गर्छन्। ए सबैले मन्दिर बनाएर ए यस्तरी पूजा गर्छन् यहाँ चाहिँ यो मन्दिर। जय शम्भु, जय महाकाल, हर हर महादेव, जय भोलेनाथ। ल हामी फाइनल चाहिँ मन्दिरमा आइपुग्यौँ। यहाँ चाहिँ यति धेरै भालेहरू खुसी भएर नाचेछन् देवताहरूले पायो भनेर। यतातिर नि मान्छे छो भयो कि के भएको तिमीलाई? खै उभिए त उभिए न उभिए के यता त भान्जी। ए न त्यसले अगाडि जा के, अगाडि जा के। ल यस्तरी पूजा गर्छन्। ल पूजा गर ल मन गर। ए यहाँ चाहिँ भाले खुसी भएर नाचेछन्। भरे अहिले तेलमा तात्तिने होला नि गरे। यस्तो हिन्दू भने हिन्दू मान्छेहरू चाहिँ यसरी पूजा गरेर थानहरू बनाएर शिव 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 यसरी ठ्याक्कै पैसा चाहिँ चढाउनु रहेनछन्। यस्तो बाँसको बनाएर खास त यहाँ डाँडाका देवतालाई यो गराउने। पानी परिहाल्यो।
यो नदीको किनार किनारमा पूजा गर्छन् यहाँ चाहिँ। 15 मिनटको भयो। यस यहाँनिर पनि यसरी पूजा गर्छन् मान्छेहरूले। ठ्याक्क टिक्सीको लाउँछन्। ए ठ्याक्कै बारेमा हुन्थ्यो गरे। त्यसरी भाले पूजा गर्छन्। यहाँ पनि रेडी गरिसक्यो, पूजा गरिदिने रहेछन्, टाउका त्यो राख्ने रहेछन्। ए कस चप्पल भएको दूर क्या न। आज चाहिँ खोलो आएछ, खोलो अलि ठुलै आएछ, हिजो अस्तिभन्दा अलिक ठुलो आएछ। जय ढाँडा देवता रक्षमा गरे। ढाँडा देवताको चाहिँ यसरी पूजा गर्दो रहेछ नि ठ्याक्क यसरी। यहाँ मन्दिर पारी होइन, यहाँनिर चाहिँ यसरी सबैले ढुङ्गा ढुङ्गामा आफ्नो हेरेर पूजा गर्ने रहेछ नि। दाइहरूले ल दाइ मर्निङ, पूजा गर्नु भयो? दाइको पूजा चलिरह यहाँ चाहिँ। अन्डा पनि हो दाइ।
अन्डा पनि एउटा मात्रै चाहिँ भाले भएको हुनाले हाम्रो चाहिँ बाँचे छैन, त्यही हुनाले चाहिँ झाँक्री महाराजले चाहिँ ट्याक्क त्यो एउटा भालेलाई चाहिँ अन्डा हालेपछि त्यसलाई बाँसे सम्झिनुहुन्छ।
ल स्याबास। ए छोपुकै अहिले जान्छ त उठेर।
सबैलाई भालेमा के आफ्नो समाति राख है।
ए उही त तिमी
खुट्टा धोआउ त पहिला।
दाइहरू टन्नै भाले ल्याएर आउनु भयो पूजा गर्न।
ल बुवाले गरिदिन्छ मेरो।
ए म चाहिँ अझै माथिसम्म जान्छु। यहाँ जुम्रीको मान्छेहरू आछन्। यहाँ हाम्रो दिदी पनि आउनुभएछ।
ल एउटा भिडियो बनिदिनु, भिडियो बनाऊ बाबु,
ल दिदी चाहिँ, दिदीको नाम के अरे दिदी?
भिडियो किन
ल भन्नुहोस्, यहाँ किन पूजा गर्छन्?
ढाडाको बिहा राम्रो होस्, सबैलाई राम्रो होस् भनेर के
अलि जोडले भन्नुहोस्। सबैलाई राम्रो हो र खेतीपाती के के भन्छन् त? खोलो ठुलो आएछ होइन?
खेतीपाती हो नि थाहा छैन, बिहा अब केही नहुन् होइन, भँगारो भरुन् भन्छन् कि
ए दिदीले दुईवटा पाडी ल्याएर पाल्नु भएको, दुब्ला हुन् मोटा हुन् भनेर भन्नु भयो।
अरूले भने सुने है।
ए अब चाहिँ म माथितिर लागेँ। खासै ढाडाको झाँक्री लाउँछ पूजा गर्ने चाहिँ। यो चाहिँ तल कुवाडीतिरको मान्छेहरूले त पूजा गर्ने रहेछ नि, यता चाहिँ जुम्री साइडतिरकोले चाहिँ पूजा गर्ने। म चाहिँ यता माथितिर आएँ, यहाँ पनि पूजा गरिरहन्। हो यस यहाँनिर पनि मन्दिर बनाएर चट्ट यस्तो राम्रो बनाएर चट्ट पूजा गरिरहन्। त पूजा गर्न आएनस्? तेरो घर कहाँ हो? यहाँ माथि चाहिँ कहाँ कहाँ मान्छेहरूले, यतातिर चाहिँ जुम्रीका खास चाहिँ ढाडाका झाँक्री, यो परामा झाँक्री महाराज बस्नुहुन्छ। उहाँले चाहिँ लालाबालाहरूलाई केयर गर्ने, मतलब लालाबालाहरूलाई केही नहोस्। यता प्युठान नगरवासी, यता प्युठान नगरवासी जति यहाँबाट यो जति देखिन्छ यतापट्टितिर त्यो पुरै। अनि त्यसपछि यहाँ जतिले खेतीपाती गर्छ होइन, जति धेरैले रोपाइँ गर्छ, रोपाइँहरूमा त्यो गाईहरू जो गोरुहरूलाई खोक लाउँदा केही नहोस्, अनि त्यो जोत्ने मान्छेहरूलाई पनि केही नहोस्, त्यो क्षमा गरून् भनेर चाहिँ यहाँनिर चाहिँ सबैले एउटा बाँस ल्याएर अनि एउटा भाले, नबाँसेको भालेसम्म दुईवटा अन्डा चढाएर त्यो भाले बाँसेको छ है भनेर चाहिँ त्यसरी बनाएर अनि भेटी सेटी बाँस गाडेर टक्क अनि त्यसपछि भाले काटेर अनि पूजा गर्नुहुन्छ।
म चाहिँ यो ऐतिहासिक नै लाग्छ, यो सबै धेरैजना आउनुहुन्छ यहाँ, जसको जुठो छ त्यो चाहिँ आउनुहुन्न, नभए चाहिँ आउनुहुन्छ। त्यो खिच्नलाई आज बिहान सधैँ 10 बजी उठ्ने मान्छे चाँडै उठेर आएको छु। पहाडी साइडको चाहिँ मैले सकेँ, अब चाहिँ जुम्रीतिर मान्छेतिर आएको छु। हेरौँ, खास पूजा गर्ने तल कि माथि हेर्नुहोस् त्यो।
हजुर नमस्ते बाबु, अब हामीले उहाँको सम्झना गर्ने हो क्या।
ए खास झाँक्री बस्ने कहाँ? म यही परामा मन्दिर छ नि त्यहाँ, मन्दिर छ नि त्यहाँ।
उहिला चाहिँ नगरिया मान्छेसँग सँगसँगै हिँड्ने।
ए बुझेअनुसार चाहिँ पहिला पहिला यहाँ झाँक्री चाहिँ मान्छेहरूसँग हिँड्थे अरे, अनि सँगसँगै खेतीबालीमा हिँडेर अनि फर्केर आएर फेरि झाँक्री यहीँ परामा गएर बस्नुहुन्थ्यो अरे भन्ने चाहिँ एकजना मेरो आफन्तीले भन्नुभयो। मलाई चाहिँ हो जस्तो लाग्यो। अब चाहिँ म चाहिँ लगभग लगभग फाइनली मन्दिरहरू बनाएको ठाउँ सकिनतिर आइसकेँ। ओ हाम्रो फाजु, यहाँ चाहिँ हाम्रो फाजु आउनु भयो। हाम्रो फाजु च्याट्ट ठिक गरौँ।
बाँकीमा
को को आउनुभयो?
म एक्लै आएको छु, यहाँ आउन आएको गीता सर म्याडम। हो आएको मेरो घर त एक्लै आएँ।
स्यास। रिदमहरू आएनन्, रिदम बितु आएनन्।
आएको
यसरी मनाएर च्याट्ट तल तल।
ल्याउन भाडा ल्याउन छ। ए तल बस्छ।
म चाहिँ यतातिर उ गरेर देखेर आऊँ के
ल ल ल ल, धेरै राम्रो। ए गए मान्छे धेरै जस्तो गए पूजा
हो र।
आउँदैछन्, कति गए।
यो मनाउने भालेलाई यो पाती पनि यो पूजा गर्ने, पूजा गरेर गइसकेको छ। बगरे महँगा बसाहा मान्छेहरूले पूजा गरेर उसले ए भाले आफू काट्यो, आफू काट्यो भाले। आखा चाँदैन आइचिन्ने भाल त सानो छैन, कसले भन्थ्यो? हँ, योभन्दा माथि यति बनाउनु लागेको थिएन। फाइनल यहाँसम्म चाहिँ मन्दिर रहेछ।
ओम गर्नु।
के के चढाउनु रहेछ। ल फाइनल म चाहिँ यो मन्दिर योदेखि माथि चाहिँ छैन, यहाँनिरसम्म मात्रै छ। अब यहाँबाट चाहिँ म फर्किन्छु। खै चाँदनीको भाले खै त
हामी ल्याएनौँ।
काट्यो त। ल म चाहिँ अब फर्केँ। बा यहाँ किन पूजा गर्छन्?
है यो झाँक्री तारे झाँक्रीको पूजा गर्छन् कि यहाँको पूजा नगर्ने पनि यहाँ गाई डिँगालाई दखल दिन्छन् कि मर्छन्।
किन पूजा गर्छन्? त्यही त किन? ए मर्छन्? ए त्यस्तो खतरा छन् यहाँका।
तर यहाँ त
माथि मन्दिर छ कि नै?
मन्दिर छ कि माथि,
कहाँनिर?
त्यही माथि यो बुटो छ नि, साल साँचको बुटो हो, त्यहाँ माथि त्यहाँ छ।
हजुर।
त्यहाँ नउ गरेर यहाँ दिशा पारेर हुन्छन् कि।
ए ए
यहाँ त गाई डिँगा त उत्तिखेर उड्छन् यता मर्छन्, त्यो ठुलो गरे पनि त्यो उडिहाल्छन्।
मर्छन् त्यस्तो होइन?
यहाँ त खतरा पनि छ त्यहाँ।
ए
सरै कर्याभरि क्वारीबाट ल्याएर यहाँसम्म राता माटोसम्म यहाँसम्म पूजा गर्छन्। ऊ हुई तलैबाट पूजा गर्दै आएछन्।
हो
वर्षीको भाले पूजा गर्छन् कि यिनीहरू।
ल मेरो कडी।
कहाँबाट घर क्वारी हो?
हजुर
आउनु भयो तपाईँले गर्नुभयो।
तल गरे खान के टोक्ला के। ए फाजु म गएँ। ए फाजु यहाँ चाहिँ सक्यो। अब हाम्रो चाहिँ यतापट्टितिर सक्दै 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 जान्छौँ।
कस्तो भनेपछि यहाँका झाँक्री महाराज चाहिँ खतरा। उहाँ माथि देखिया साझा बुढ छ नि अलिकति हो यत्नको माथिको हो, यहाँनिर चाहिँ उहाँको मन्दिर छ अरे ढाडा झाँक्री महाराजको। उहाँले चाहिँ उहाँलाई सेवा नगर्ने, उहाँलाई नमान्ने भने चाहिँ लालाबाला चाहिँ मरिहाल्छन् रे भन्नुहुन्छ। अनि त्यही हो। के अरे त्यहाँ के अरे छोरी ल्याइनु तिमीले, छोरी नल्याइकन हो?
छोरी
ए गरिकन आख गिजा देखाइकन आज अबि यिनीहरू चाहिँ यहाँ भाले पूजा गर्न ल्याएको नि ठ्याक्कै। भाल त ठुल्ठुला खाने उडेर जालान् नि। अब फाइनल्ली म चाहिँ यो माथि जुमिरतिरका मान्छेले गर्ने ठाउँ सकेर तलतिर लाग्छु। मेरो पनि सबैले मन्दिर बनाएर यस्तो रगत रगत के आज चाहिँ यो बगर पनि खुसी छ। जे होस्। ए यो पनि आएछ पूजा गर्न। यहाँ चाहिँ सबले पूजा गरेका छन्। यिनीहरू चाहिँ यो भाल यहीँ छोडिदिने यस्तै गरेर। अन्डा पनि चढाउनु रहेछन्। खोलो पनि आएको छ पूर्णिमाको झोकले ठुलै पानी आएर माथितिर खोलो पनि आएको। ओ तेरो घर कहाँ डाँडा पैसा लिनुहोस्। उठाएको त्यहाँ माथि छ नटन्ने अलि भिज्छ पानीले। यसो चाहिँ ढाडा झाँक्री महाराजको दिशा पारेर चाहिँ यसरी ठ्याक्कै मन्दिर बनाएर यस्तो राम्रो मन्दिरमा पूजा गरेर च्याट्ट उ गरिरहन्। झाँक्री महाराज चाहिँ पारी हुनुहुन्छ उहाँको मन्दिर चाहिँ। मन्दिरमा जाने चलन चाहिँ रहेनछ, उहाँ दिशा पार्ने पूजा गर्ने गर्दो रहेछन्। म चाहिँ यो फर्स्ट टाइम मैले थाहा पाएको अनि देखेको पनि राम्रो लाग्यो। भगवान्प्रति आस्था हुनुपर्छ। भगवान्प्रति आस्था भन्दा पनि यहाँ के मैले देखेँ, के मैले मनमा लाग्यो भने आफूले पालेको पशुपन्छीको चाहिँ धेरै माया हुँदो रहेछ। आफूले पालेको पशुपन्छी पनि आफ्नो परिवार जस्तै रहेछन्। अनि उनीहरूलाई केही होला मर्लान् भनेर चाहिँ उनीहरू पशुपन्छीको लागि, पशुपन्छी भन्दा पनि आफ्नो पशुहरूको लागि, घरपालुवा पशुहरूको लागि चाहिँ यहाँ स्पेसली पूजा गरिँदो रहेछ। आफ्नोलाई भन्दा पनि आफूले पालेकाहरूको मायाले गर्दा चाहिँ केही नहुन्, नमरुन्, दुःख नपाउन् भनेर चाहिँ पूजा गरिने रहेछ। यहाँ चाहिँ यसरी पूजा गर्नुहुन्छ, सबैजना पूजा गरेर जानु आहा यो चाहिँ धेरै हुनुहुन्छ। यस सक्न पूजा गरेर टाउको लानुहोस् कि किन त राख्नुभयो त? ए हो र, के हो? काट्नै सकेन यार,
ओए नबाल्के पागल यसकिमा।
हात काट्ला नि।
यो छोप्न दिदी,
दिने भगवान्को प्रसाद बाँड्नु पर्यो नि त, मना गर्न हुन्न कि। ए रगतै रगत रहेछ कि। आखे अन्डा चढाउ कि नै भाल नबासेर?
ट्याक्क नुहाइदिए त, पो हाल्ने त यसले भालेलाई, ए नुहाइदिएको।
कति फोहोर।
केलाई घर घर नहुने अब।
फिरन्ते 5, फिरन्ते 5 हो के।
यो त जोड्ने हो। त्यसरी लाग्छ।
ए रगत लगायो के हुने, घर घर खाने के। सक्यो त अब पूजा ल, त्यही त। अब चाहिँ यहाँ धेरैको पूजा सक्यो। मलाई चाहिँ यो मन्दिर पनि, यतानिरको मन्दिर पनि धेरै राम्रो लाग्यो कि। यो पनि यो यस्तो राम्रो चट्ट बन्दा रहेछन्, चट्ट बनाएर चाहिँ पारी दिशा पारेर रहेछन्। अब चाहिँ म फाइनली माथितिरको सकेर क्वारी साइडतिर आएँ। यहाँ पनि कम्तीको मन्दिर चाहिँ छैन, धेरै नै छन्। यस्तो राम्रो मन्दिरहरू बनाउनु भएको छ। आज यो बगरले पनि एकदम राम्रो के खुसी हुन्छ होला जस्तो लाग्यो आजको दिनमा। धेरैजनाले यस्तो राम्रो महँगो बसाहा बगर पनि चट्ट। ए हाम्रो बगाल त गएछ नि क्या पूजा गर्न आऊ। ए कहाँबाट आऊ त्यो? सिधुराबाट। सही गर्यो। यसरी नुहाएर पूजा गर्छन् मान्छेले, सब भाले ल्याएर खाने। भाले त ठुलै छ त। धेरैजना रहेछन् कि मान्छेहरू चाहिँ आएको छन्। यहाँ नि पूजा गर्न रेडी रहेछन्। यता पनि। ए हाम्रो बगाल त गएछ नि क्या पूजा गरेर। ए यहाँ रहेछन् अझै गरेर हुन्छ। ओहो दाइ नमस्कार, सक्यो दाइ पूजापाठ?
भइसक्यो।
यो फेरि को त? यिनी को त? सब छोरो, सब छोरो।
सालीको छोरो।
ए निधारमा त यत्रो घुमाए रिस त थोरै छैन क्या?
बढी रिस भएर हो कि त्यो, त्यहीँनिर रिसाइदिन्छ, भातै खाइँदैन।
किन?
खै अब के रे उ गरेर।
ए बा त्यत्रो घुमुर त परेको त। यिनी चाहिँ
भुताउँछ पनि हेर्छ।
हाम्रा जनता।
छान्ने भुताउँछ।
टाउका समातिदिने हो।
आमा यहाँ आउनु चाहियो भने
ए यहाँ चाहिँ
त्यो त काटिदिने हो मलाई त। पर्दैन पर्दैन।
सबैले सक्नुला ए पूजापाठ भयो यहाँ। किन यत्रो बेर गरे त? ए पानीमा
त्यो नफाल्नेलाई
माछा ल्याएर आउला नि अहिले। ए प्रशान्ति आएछ। यता यता हेर त खै, ल यता यता तेरो बाबालाई तेरो फोटो पठाइदिन्छु ल, यता हेर ल, यता हेर के, यता हेर प्रशान्ति भाल छ यता हेर, मन्दिर त्यो फर्क्यो क्या यसरी। अँ ल ठ्याक्क ल हेर यता, यता हेर ल। यो चाहिँ प्रशान्ति रणबहादुर कामीको माइलो छोराको छोरो, कडी बासिन्दा छ अहिले। यो पनि छेडबखरा कामी भएर यता हेर भने ल हेर कुरा बाँकी छ र, छेडबखरा कामी भएर यहाँ आएर यिनी पूजा गर्न ढाडा देवतालाई। यो चाहिँ रामबहादुरको छोरी, यो चाहिँ दाना नाति हो। तेरो बाबा नाम के हो? ए सुकमा आएको होला करे रिसमा आया फुकमा आया त्यहाँबाट।
उता फालिदिनु के, भाले फालिदिनु के, पुरै पानीमा परेर
फाल्ने किन फाल्ने र बाल्य बाल्य हुन्छ यस्तो समात्नु भने।
ए यहाँ त खुट्टै उ लाग्यो कि कपडै गऱ्यो अब जाम नजानु कपडामा।
यो चाहिँ हाम्रो दाइ यहाँ पुजारी हुनुभएको ठ्याक्कै।
तपाईँको भलको नाम के हो?
फिरन्ते 5, फिरन्ते 5को तपाईँ उता जानु त उता।
हजुर कति सब्सक्राइबर छन्?
कति सब्सक्राइबर छन् तपाईँभन्दा धेरै त मेरो चाहिँ सब्सक्राइबर होला नि।
तेरो कति छन्? तेरो कति छन्?
मेरो 100 कति कि
आबी 500 छन् मेरो।
जम्मा पैसा कमाउनु न के जति गरे नि।
बल्ल त सुरु गरेँ हामी। पाइराडी गएछ खोला आज ठुलो आज।
म फेरि नुहाउन बेर लाउनु।
त उता रुपे जाँदा उता रुपे छिट जाँदा छिट जाँदा यता हेर सबै खाने के बेलामा।
पानी पो कहाँ आयो यहाँ त?
यता हेर के यता हेर। ल भयो थम्बनेलमा हाल्ने के। यहाँ चाहिँ पूजापाठ चलिरह। तल त आफै टिको लाखाने कुन चाहिँ ध्वजा द्याएर रगतै रगत भए ध्वजा द्याएर रगत थोरै छैन कि यसमा।
यहाँको दादा
अनि हामी सबैलाई पनि
यी रगतै रगत छ कि। घाम लाग्यो बल्ल।
समात्यो।
किन?
मामा
के गर्दैन हात धुन
के नहालौँ बस त्यहाँ गर्छ कि धरेको कपडामा लाग्छ
ल ल ल कहाँ लाग्छ त फेरि?
हात समात।
हाम्रो खै गाजा
प्रशान्त आएको अझ भाल ल्याएर तेरो प्रशान्त त्यो।
ल यहाँ
घुमिरहेको
खै यो पूजा गर्ने लान्छन् रे कि दाइलाई उता माथि नि यति थुपा देखान् कि पूजा गरेर लाने त होला नि। माथिसम्म छन् कि माथि झन् थोरै दीक्षा नि आएन कि।
भएर त्यता पुग्नु भयो तपाईँ?
ऊ माथि मान्छे देखे टङ्कीदेखि माथिसम्म गएँ म त।
समात।
ए नति आहा पूजा गर्ने ढाडा देउता मान्न। यता हेर, यता हेर, यता हेर, यता हेर के, यता हेर के।
यसलाई केरा चाहियो है।
केरा त अहिले घर घर बोली किनिदिनुहुन्छ।
ए फाजु, केरा दिनु न नातिलाई है, ऐनाबाट मागिरहेको छ यहाँ।
मैले पनि त आप खाने हो नि, मैले पनि आप खाने हो के?
केही हुन्न, केटा भगवान् हुन्, यिनीलाई पहिला दिन पर्छ।
यो चाहिँ बुढो भइसक्यो, यी कपाल फुले।
नहालिदिनु के कस्तो मान्छे पखाला भन्छ।
अरे हाँस्ते ए छेडा मक्खी, ए
सटै बढी लागेछ।
ए छेड बखरा कामी, यता हेर त, यता हेर त वर्षन्ते ओए। एखे यत्ना आएर पूजा गर्ने भयो।
ए अहिले त बगाउँछ यता।
जाला नि फेरि बगाएर अरुण खोला मामला भेटाउनु जालोस्।
खा अब।
यो हातमा समात।
तिमीले खाने नि के।
तिमीले त्यहाँ खान्छन्
खै टिको ए रगतमा हाल्नु।
घरबाट जुन त्यही
हजुर टिका लगाइदिनु नि त, पूजा गर्ने मान्छे टिका लगाइदिनुहोस् कि सबैले,
जुन ल
यहाँ त मान्छे त रासमा पुजारीले पो भनिदिने।
सबले टिका लगाइदिनुहोस् तपाईँले।
पहिला यो खाऊ अनि यो लगाइदिन्छु।
ए यहाँ पहिला कन्या लगाइदिनुहोस्।
है यो त खाला नि तैँले पुनाडा हाँसी
यो काँचो छ त्यो खान्न, यो काँचो रहेछ त्यसलाई खान्न भनेको लु अब तिमी
त्यो बाठो यता
छैन।
काँचो केरा एकचोटि टोकेर खाएन भयो भने यति बाटो।
काँचो केरा दिएर दाइले
मेरो केरा,
काँचो रहेछ।
अलि खाला छ पाकेको त्यहाँ
लु माछाले खायो।
तपाईँले नपढिने।
मम्मी ढोक्दै होइन
त्यहाँ त ट्याप्प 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 भयो नि।
मेरो केरा,
के रे
म्याङ्गो
कहाँ आयो म्याङ्गो? अलिक त्यसै नन कुरा गर्दाखेरि काँचो म्याङ्गोलाई
अलि अडिन गरेर लगाइदिनुहोस् कि। हजारी बाँधिदिनु त बाजे। ल नमस्ते।
टिक्लो टिक्लो ए रिङ्कु।
ल धेरै ज्ञानी ल।
ल ज्ञानी भएस्, बोहीलाई पालेस्, बोहीलाई रक्सी ल्याइदिएस् है, बोहीलाई रक्सी ल्याइदिए है। भोलि पर्सि चिसो र रक्सी बिना चिसो त खाने नि भोलि त गोल्ड प्लेट चुरोट ल्याइदिएस्।
आज छुट्टै छैन र।
बान्ने हो कि ल।
दाइ मालाई होइन र मलाई दिनु के त्यो
तपाईँले हात लगायो
रुक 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 रुक। ल नातिनी ठ्याक्क पुजारी भयो है।
दिदी।
त्यहाँ हालिदिन्थ्यो।
पापा, मेरो केरा मम्मी, मेरो केरा मम्मी, मेरो केरा मम्मी,
खालास के अहिले
मलाई दिनु त। खै मलाई एउटा अब फेरि एक दिन
एउटा हाल्नु अब अर्को सालबाट।
मैले कहाँमा हाल्यौँ के
नानीलाई
म यताबाट जाने हो।
ए दाइले यसलाई काँचो केरा दिनुभएको छ र
मैले हाल्न मानेन है। दाइ टिका बाँधिदिनु।
ल यी केमा हालिदिने खै यहाँ बहुतै छ
उता थियो नि, उता बोका नि टपरी छन्।
टपरीमा हाल्ने
दिदी केरा खाने जानु।
तपाईँ लिनु लाने
त्यो पर्छ नि त ल हिँड।
खै मेरो टाउको
टाउको हाम्रो
ल यो पाएको यो लाटीको ल ल
यो कत्रो शिर हो, भाल त सानो रहन्छ है।
मामा मामा टाउको हाल्नु
कुन चाहिँ हो?
यो होइन यो त मेरो ए उति उति उ त्यो मेरो ए त्यो लिउने त गोल्डो
यो होइन, उ त्यो यो उ त्यो बाक्लो उ त्यो यो
हाम्रो खोज त्यो मेरो ऊ त्यो सिँगै।
टाउको खोज्न आएको।
हामीलाई हालिदिनु भयो दाइ। यो
अँ तपाईँले लानु
तपाईँले ऊ भएन के दाइ धदा लग्नु है।
मम्मी मम्मी मम्मी,
भयो। नानीलाई एक जोडी लैदिनुहोस्।
हजुर
तपाईँले लानु कि तिन दुइटा साना
के ल के रे
मैले लैसकेँ।
मा लगाइदिने, मा लगाइदिएर लगाइदिएन है।
तपाईँले लगाइदिनु भएको लगाइदिनु नि अरूलाई नि।
हेर्नुहोस् त
घर
बाइकमा।
पूजा चाहिँ सक्यो।
उमङ दबु दाबु लगाएर हिँड्दै गर है।
तल पनि थोरै मान्छे आएनन्। जाल खेल्न आयो भने राम्रो रहेछ आज त।
अब जाँदा हुन्छ।
पाकेर खाइस् है।
टाउको
अँ के
त्यो दुइटा टाउको तपाईँले लानु कै।
आमा आउनु जानु।
ल ल
यो फलक
फाल कि माले सोध्न पर्छ र फाल्न पनि।
अँ ल यहाँ पर कसको नि यता के चाहियो?
खै भयो जाम किन्नु।
उता पैसा लग्यो त्यो टिको लाएर पैसा ल।
खेत जाने हो कि हामी जाम किन्नु?
ल
यसले खेत पूजा गर्न जाने हो कि?
पनि नानी दिदी हामी जाने।
त्यसो भए
बाजे हाम्रो बाघ छ।
ल यहाँ छ यो
त्यो दाइको झोला खोजी जानु
के ल बालखाल के हुनु लाग्यो।
जानु न किन
पैसा पैसा
के माया छैन
यता पनि काटियो।
कमाऊ।
दुख्यो भने होइन उचाल्दैन।
यहाँ यहाँको
ए देखे त सल्लाह छ। ए ए पालपालीको नाति ए केरा नि खान्छस्? ए उ त्यो केरा नि खान्छस्? अरू के के छन् माथि त? अन्डा सन्डा चढाइदिएछन्।
यसलाई
आऊ आऊ दुई माल त आयो, दबाईले मैले दबाई भयो नि।
यहाँले फेरि रगतै रगत लाग्छ
त्यो माथि मान्छेले दियो क्या, नदिए दिएपछि के गर्ने, छोडो नि।
के यो जान्न कि टी सर्टमा
ए अर्को उ त्यहाँको दाइ त्यो झला झिकिदिनु त, त्यो कसलाई हो?
यहाँ छ, यहाँ म ल्याइदिएको छु हिलिआयो कि ल
हुन्न।
खायो पुरै कुनै खुन लाग्यो कि तिमी पखाल्नु पऱ्यो कि
कुन छ यहाँ त?
ढिङ्क भरे ढिङ्क भरे ए होइन, हेर त पैसा हेर्छु। एउटा पाइ डाँडाको केटा आएर ज्ञान केरा सेरा छ, केही छैन, पैसा छैन। तल नि यसरी पूजा गरिरहन् मान्छेहरूले।
एकछिन यहाँ।
पैसा बनाइछिन् टन्नै।
खुन लाएर
ल फाइनल्ली हामी चाहिँ डाँडाको झाँक्री महाराजलाई पूजा गरेर पूजा सकाएर फर्किएका छौँ। यहाँ चाहिँ धेरैजना हुनुहुन्छ। यो नाति पनि चाहिँ पैसा देखा, तेरो पैसा खै त्यो पूजामा हिस। ल ठिक छ, त पनि धेरै बाठो रहेछस्, गएर खानुभएस्।
मिठाई दोकानमा त मिठाई खाने हो।
यतातिर पनि पूजा गरिरहनु भएको है धेरैजनाले, तल धामधुला गर्नु रहेछ।
बाबा बाबा दोकानमा त मिठाई खाने हो।
औ हामी चाहिँ पूजा ए सल्लाइन्छौँ। अब चाहिँ हामी पूजा गरेर घर फर्किनलाई भन् के
बाबा बाबा
ए भन् त बाजे भने कि बाजे, अहिले मान्छेले फेरि बाबा भने ए बिहार चाहिँ भन्छन्।
दोकानबाट बाजे
हो सोस
म मिठाई खान दोकानमा जाने हो।
हो र। अन्त पाइन्न र मिठाई, अन्त मिठाई पाइन्न
हाम्रो बा खै?
बा त अलिक खेत। ल फाइनल्ली हामी चाहिँ सकेर डाँडाबाट फर्क्यौँ भन्दै
त्यो प्रसाद समात हेर्नु, कस्तो समात बाल्नु।
आक् भ्लग हेरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। तपाईँ पनि डाँडा झाँक्री महाराजको सेवा गर्नुहोला। आफ्नो घरमा घरपालुवा जनावरहरूलाई के नहोस् भनेर चाहनुहुन्छ भने, आफ्नो पशुप्रति माया देखाउनुहुन्छ भने चाहिँ खै कहाँ डोज होइन क्रेन हो
हाल्नु त, हाल्नु डजन के लेनु?
गर्नु होला भन्दै भ्लग बन्द गर्न चाहेँ।
के हो?
Thanks for watching.
के लेनु? त्यो के लेनु?